सिराहाको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको गोलबजार नगरपालिकाले नगरको गोलबजार चोहरुवा बजारमा सार्वजनिक शौचालय निर्माण गरे पनि नगरको व्यवस्थाका कारण प्रयोगमा आएको छैन, जसको प्रत्यक्ष मार बजार भर्न आउनेहरूलाई परेको छ। शौच लागेपछि घर घर चहार्नुपर्ने, अन्यथा खुला शौच गर्नुपर्ने उनीहरूको बाध्यता छ।
यहाँ त गोलबजारमा बाहिरबाट आएको मान्छे पनि यहाँको स्थानीय पनि किनमेल गर्न आएपछि त शौचालय कहीँ छैन। लास्टमा सडकको पेटीमा कसैको चेपचापमा पिसाबको दुई दिनहुँ झगडा भइरहेछ यहाँ पिसाब।
वर्षौंदेखिको यो समस्या नगरमा सार्वजनिक शौचालय भएर पनि जस्ताको त्यस्तै छ। शौचालयमा तालचा लगाइएको छ, जसका कारण बजार भर्न आउने महिलाहरूलाई त दिसा पिसाब लागेमा झाडी कता छ भन्दै खोज्नुपर्ने र त्यस्ता झाडीहरू असुरक्षित हुने गरेका छन्।
समस्या हुन्छ, मान्छे उ त्यो झोक्रामा दिशा गर्न जान्छ, त्यो टोयलेटमा जान दिँदैन कसैलाई पनि जान। जहिले पनि बनेको छ त्यसले त त्यसमा ताला मारेको छ, त्यसमा पनि ताला मारेकै छ।
टोयलेट नै सब बन्दे रहे, बन्दे रहे। एकर और कथी है, एकरा पानिओ नहि लगने छै, पानि नहियो छै तऽ ओतौसँ आनि कऽ कमसँ कम यूज करतै ने। टोयलेट बन्दे रहै। एक बाजारके आदमी जे तऽ फोहोर कऽ दै, एहि कात हमरो घर छै ओहो सब ने फोहोर कऽ दै छै र एहि साइड आओर ने एकदम फोहोर होइ। लगभग पिसाब करै साइड ने आदमी ठाढ़ रहै, एहि पिसाब करै।
नगरपालिकाले 2075-76 को नगर कोषबाट लाखौं रुपैयाँ खर्च गरेर दुईवटा घुम्ती शौचालय समेत खरिद गरेको छ। तर त्यो घुम्ती शौचालय नगरको कार्यालयमा थन्किएर बसेको छ। 2 नम्बर प्रदेश अन्तर्गत सिराहा पहिलो खुला दिशामुक्त क्षेत्र घोषणा भएको हो। यद्यपि सिराहाका अधिकांश स्थानीयहरू अहिले पनि खुला रूपमै शौच गरिरहेको यत्र तत्र भेटिने गरेको छ। सिराहाबाट मुकेश कुमार यादवको रिपोर्ट।